जिन्दगीका लगभग आधी समय हामीले पढेरै बितायो, तर सिक्यौ के? अरूलाई निच देखाउन। आजभोलि हरेक व्यक्ति राति अबेरसम्म जागिरहन्छन्। बस फरक यति हो, कोही प्रेमको दिवाना भएर जाग्छन् त कोही घरका जिम्मेवारीले। भरोसाले हामीलाई कहिल्यै छोडेर जाँदैन, बस हामी आफै भरोसालाई छोडिदिन्छौँ। सबैलाई सम्मान गर्ने व्यक्तिहरूलाई प्राय अपमान नै मिल्छन्। अरे भाइ, यो कलियुग हो, यहाँ सादा र सोझो मान्छेलाई बेवकुफ भनेर चिनिन्छ। यदि जिन्दगीमा केही बन्नु छ भने पहिला स्वयं आफूलाई नै बदल्नुहोस्, किनकि जबसम्म तपाईँले आफूलाई बदल्न सक्नुहुन्न तबसम्म केही बदलिनेवाला छैन। प्राय त्यही व्यक्ति एक्लो हुन्छ जसले जिन्दगीमा सही फैसला लिने गर्दछन्, किनकि सत्य कुरा तितो हुन्छ। प्राय सफल व्यक्तिहरूले नै भन्ने गर्छन् कि जिन्दगी दुई दिनको हो। एकचोटि गरिबको झुपडीमा गएर बुझ्नुहोस् कि उनीहरूले दुई दिन कसरी काटिरहेका छन्। जिन्दगीमा प्रगति गर्न यति ढिला पनि नगर्नुहोस् कि दुई कौडीको व्यक्ति आएर दुई शब्द भनेर जाओस्। यदि तपाईँलाई जिन्दगीमा केही गर्नु छ भने आजैबाट सुरु गर्नुहोस्। अक्सर भोलिको प्रतीक्षा त्यही व्यक्तिले गर्छ जुन व्यक्तिलाई जिन्दगीमा सफल हुनु नै छैन। यदि तपाईँलाई पनि यी कुराहरू तिता लागिरहेका छन् भने याद गर्नुहोस् कि झिङ्गा कहिले पनि फुलमा जाँदैनन्। तपाईँ कुन क्याटेगोरीमा हुनुहुन्छ आफै तय गर्नुहोस्। यदि भिडियो मन परेमा लाइक गर्नुहोस् र अरू पनि यस्तै मोटिभेसनल भिडियो हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्।